अर्थमन्त्री विष्णु पौडेलले पुँजी बजारमा गैरआवासीय नेपालीहरूको लगानी भित्र्याउनु पर्ने बताउनु भएको छ। दीर्घकालीन पुँजी निर्माणका लागि पुँजी बजारमा नयाँ लगानीकर्ताहरू भित्राउन आवश्यक रहेको भन्दै गैरआवासीय नेपालीहरूको लगानीलाई आकर्षित गर्नुपर्ने नेपाल स्टक एक्सचेन्ज नेप्सेको 23औं वार्षिक उत्सवमा अर्थमन्त्री पौडेलले बताउनु भएको हो। समय सापेक्ष रूपमा पुँजी बजारमा आवश्यक नीतिगत र कानूनी सुधारका लागि सरकार प्रतिबद्ध रहेको मन्त्री पौडेलको भनाइ थियो।
2050 सालदेखि सुरु भएको सङ्गठित दोस्रो बजारलाई आधुनिक प्रविधि मैत्री बनाउँदै विकेन्द्रित गर्दै लगिएको थाहा पाएर मलाई सन्तोष लागेको छ। पुँजी बजारलाई अझ विकेन्द्रित गरी सेवा विस्तार गर्नु आवश्यक छ। यस दिशातर्फ अघि बढ्नका लागि म यस अवसरमा सबैलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी गैर आवासीय नेपालीहरूलाई पनि पुँजी बजारमा समेट्न र परिचालन गर्न जरुरी छ भन्ने मेरो ठम्याइ छ। मुलुकले यति बेला आर्थिक समृद्धि खोजेको छ। हामीले राजनीतिक मुद्दाहरूलाई आधारभूत रूपमा टुङ्गो लगाएका छौँ, राजनीतिक विवादलाई हामीले आधारभूत रूपमा टुङ्गो लगाएका छौँ। त्यस अर्थमा अब मुलुकले आर्थिक समृद्धि खोजेको छ र मुलुकको मुख्य एजेन्डा आर्थिक समृद्धि बन्न पुगेको छ। दीर्घकालीन पुँजीको निर्माण बिना आर्थिक समृद्धि सम्भव छैन भन्ने मलाई लाग्दछ। त्यसैले पुँजी बजारलाई विस्तार गरी ठुला आयोजनाहरूको सञ्चालनका लागि आवश्यक पुँजी निर्माण गर्न हामी सक्षम हुनुपर्छ भन्ने म मान्दछु, म ठान्दछु। दोस्रो बजारको प्रभावकारी सञ्चालनका लागि यसलाई प्रविधि मैत्री बनाउँदै लगानीकर्ताहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रभावकारी सेवा प्रदान गर्ने दिशामा नेपाल सरकारको जोड रहेको छ।
नेप्सेको 23औं वार्षिक उत्सव कार्यक्रममा अध्यक्ष रामजी रेग्मीले पुँजी बजारलाई पारदर्शी बनाउनका लागि नेप्से सधैँ नै चनाखो रहेको बताउनुभयो। अध्यक्ष रेग्मीले नीतिगत तथा कानूनी पक्षको सुधार गर्दै नेप्सेलाई आधुनिकीकरण गर्ने बताउनुभयो।
नेपालको पुँजी बजार फुल्ली अटोमेटेड हुनुपर्छ। अटोमेसनतर्फ हाम्रो प्रयास जारी रहनुपर्छ र पुँजी बजारसँग सम्बन्धित रुल्स, रेगुलेसन र अन्य ऐन कानुनहरू समसामयिक हुनुपर्छ। हाम्रा काम कारबाहीहरू चुस्त दुरुस्त र पारदर्शी हुनुपर्छ। हामी असाध्यै ट्रान्सपेरेन्ट हुनुपर्छ र हामी घरमै बसेर आफ्नो लगानीका कुराहरू, सबै कुराहरू घरमै बसेर हामीले हेर्न पाउने, जानकारी हासिल पाउने त्यो अवस्था चाहिँ समग्र पुँजी बजारमा आबद्ध निकायहरूले त्यस किसिमको सुविधा चाहिँ तमाम पिपुलहरूलाई अथवा इन्भेस्टरहरूलाई दिन सक्ने हैसियत चाहिँ कायम राख्नुपर्छ। त्यसको लागि विगत केही वर्षदेखि प्रयास भएको छ र अहिले मैले के भन्न चाहन्छु भने हाम्रो नेपाल स्टक एक्सचेन्जले यसै वर्ष हामी चाहिँ ट्रेडिङ सिस्टमलाई चाहिँ फुल्ली अटोमेटेड गर्ने, इन हाउस हाम्रा काम कारबाहीहरूलाई बढी पारदर्शी गर्ने, ट्रान्सपेरेन्ट गर्ने, सुरक्षित गर्नको लागि हामी इन हाउस अरू रुल्स रेगुलेसनहरूलाई अपडेट गर्दैछौँ।
यस्तै अध्यक्ष रेग्मीले नेप्सेको निजीकरण वा रणनीतिक साझेदारी ल्याउने प्रयासमा रहेको जानकारी दिनुभयो।
नेपालको पुँजी बजारमा भोलिको दिनमा सम्पूर्ण नागरिकहरू सुसूचित हुन सकुन्। नेपालको पुँजी बजार के हो, यसमा कसरी प्रवेश गर्ने, कसरी त्योबाट बाहिर निस्किन सकिन्छ, कुनमा लगानी गर्दा सुरक्षित हुन्छ, यी सबै कुराहरूलाई चाहिँ फेसिलिटेट गर्न सकियोस् भन्नेतर्फ चाहिँ हामी निरन्तर लागिरहेका छौँ। यसका साथसाथै यसलाई चाहिँ भोलिका दिनमा प्राइभेटाइजेसनतर्फको प्रयास पनि हामीले जारी राख्नुपर्छ। हुनसक्छ नेपालभित्रैको असल इन्भेस्टरहरू खोज्न पनि सकिन्छ र वैदेशिक र स्ट्राटेजिक पार्टनर भित्र्याउन पनि सकिन्छ। यसको लागि पनि हामी निरन्तर प्रयासरत छौँ।
कार्यक्रममा नेप्सेका महाप्रबन्धक सीताराम थपलियाले लगानीका लागि आवश्यक मात्रामा वित्तीय औजारहरूको व्यवस्था गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। यसका कारण साधारण सेयरको कारोबारमा नै बजार सीमित भएको छ।
लगानीका लागि पर्याप्त वित्तीय औजारहरूको व्यवस्था गर्नुपर्ने चुनौती हाम्रो सामु छ। पर्याप्त वित्तीय औजार उपलब्ध नहुँदा साधारण सेयरको कारोबारमा बजार सीमित भएको छ। सरकारी तथा सङ्गठित संस्थाहरूले जारी गरेको ऋणपत्र दोस्रो बजारमा पर्याप्त कारोबार हुन सकेको छैन। बजारमा संस्थागत लगानीकर्ताहरूको कमी छ। सीमित सङ्ख्याका संस्थागत लगानीकर्ताहरू पनि कारोबारमा त्यति सक्रिय भएको देखिँदैन। धितोपत्र बजारको सन्तुलित एवं प्रभावकारी विकासका लागि वास्तविक क्षेत्रका कम्पनीहरूको उल्लेख्य एवं सक्रिय उपस्थिति आवश्यक छ। पुँजी बजार सम्बन्धी लगानीकर्ताहरूको चेतना अभिवृद्धि, सदस्य दलाल व्यवसायहरूको सेवालाई गुणात्मक तथा प्रतिस्पर्धी बनाउने, फरेन इन्स्टिट्युसनल इन्भेस्टमेन्ट तथा गैर आवासीय नेपालीलाई पुँजी बजारमा सहभागी गराउने लगायतका चुनौतीहरू हाम्रा सामु छन्। यो तथ्यलाई सरकार, नियामक निकाय, नेप्से लगायत सरकारवाला सबैले महसुस गरेकै छौँ। तापनि यस दिशामा नतिजामूलक ढङ्गले काम हुन सकिरहेको छैन। यी विषयहरूमा नेप्सेलाई सरकार, नियामक निकाय लगायत सरकारवालाहरूको सहयोग आवश्यक हुन्छ।
यस्तै महाप्रबन्धक थपलियाले पुँजी बजारको काठमाडौँ केन्द्रित कारोबारलाई विकेन्द्रीकृत गर्दै आगामी 2 महिनाभित्र अन्य सहरहरूमा पनि नेप्सेको कारोबार विस्तार गर्ने जानकारी दिनुभयो।
मल्टिपल लगइन प्रदान गर्दा सिस्टममा भार बढ्न सक्ने हुँदा गेटवे सर्भरको व्यवस्था गर्न लागेका छौँ। वेबसाइट मार्फत रियल टाइम इन्फर्मेसनलाई थप सुरक्षित, म्यानेज र थर्ड पार्टी भेन्डरसँग सजिलै इन्टिग्रेट गर्न सकिने गरी विकास गरिएको छ। सिडिएससी र नेप्से बीचको कम्युनिकेसनलाई स्वचालित गरिनेछ। डाटा डिस्प्ले पेजलाई ब्राउजर इन्डिपेन्डेन्ट गराइनेछ। समग्र कारोबार राफसाफ एवं सूचना प्रवाह अझै सुरक्षित र चुस्त बनाइनेछ। गत वर्ष हामीले ल्याएको नेप्से एप्सबाट लाखौँ लगानीकर्ता लाभान्वित भएका छन्। एप मार्फत बजारको सूचना तत्काल लगानीकर्ताको हात हातमा पुर्याउने व्यवस्था हामीले गरेका छौँ। 2 वर्षअघि नेपाल धितोपत्र बोर्डलाई आग्रह गरिएको भए पनि नयाँ अध्यक्षको नियुक्तिसँगै मार्केट डेप्थ सार्वजनिक गर्ने स्वीकृति हामीले प्राप्त गरेका।
सोही अवसरमा नेप्सेको कारोबार अवस्थाको बारेमा जानकारी गराइएको थियो। भूकम्पका कारण गत आर्थिक वर्षमा धितोपत्र कारोबारमा अघिल्लो आर्थिक वर्षको तुलनामा 5.47% कमी आएको भए पनि चालु आर्थिक वर्षको मङ्सिर महिनासम्ममा धितोपत्र कारोबारमा 41.49% वृद्धि भएको बताइएको छ। यो 5 महिनाको अवधिमा 39 अर्ब 89 करोड 44 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। गत आर्थिक वर्षमा पुँजीगत लाभ कर बापत 81 करोड 53 लाख रुपैयाँ सङ्कलन भएको छ भने अग्रिम कर कट्टी मार्फत 20 करोड 56 लाख रुपैयाँ सङ्कलन भएको छ। सरकारको राजस्वमा गरेको योगदान स्वरूप नेप्से चालु आर्थिक वर्षमा मझौला करदाताहरूतर्फबाट सर्वोत्कृष्ट करदाताको रूपमा पुरस्कृत भएको छ। नेप्सेमा हालसम्म 230 कम्पनीहरू सूचीकृत रहेका छन्। हाल बजार पुँजीकरण मूल्य 12 खर्ब 65 अर्ब 1 करोड रुपैयाँ रहेको छ। यस्तै नेप्सेले आजबाट सिडिएस एन्ड क्लियरिङ हाउस मार्फत सबै सेयरहरूको कारोबार विद्युतीय माध्यम डिम्याटबाट सुरु गरेको छ। यस्तै अघिल्लो महिनामा बजारको सम्पूर्ण जानकारी सर्वसाधारण लगानीकर्ताहरूले पनि हेर्न मिल्ने गरी मार्केट डेप्थ व्यवस्था सुरु गरिएको छ। यता नेप्सेको वार्षिक उत्सवको अवसरमा दोस्रो नेप्से कर्पोरेट बुल रेस प्रतियोगिताका प्रथम विजेता अनलाइन सेक्युरिटिजका कुमार घिमिरे, द्वितीय हुने लिङ्क सेक्युरिटिजका नवीन अधिकारी र तृतीय हुने श्रीहरि सेक्युरिटिजका इराज कुमार राउतलाई सम्मान प्रदान गरिएको थियो। नेप्सेले वार्षिक उत्सवको अवसरमा प्रभात फेरी, रक्तदान तथा नदी सरसफाई कार्यक्रम सम्पन्न गरेको थियो।